आजको दिन पनि हाम्रो एकदम राम्रो रमाइलो रह्यो। सदाचार जस्तै हामी सबैलाई समान माया प्रेम गरेर एकअर्काको साथ सहयोग गरेर हातकै मालो गरेरै हामी जीवनलाई अगाडि बढाइरहेको हुन्छ। अवस्थामा चाहिँ राप्रपाले फेरि राजावादीहरूले पनि केही कार्यक्रमहरू ल्याएको अवस्था थियो। त्यति बेला हामीले पुरा कतिको शान्तिमय ढङ्गले चाहिँ आन्दोलनहरू भइरहेको छ अथवा गणतन्त्र सेलिब्रेसन भइरहेको छ भन्ने उसमा हामीले पुरा चाहिँ बिहानदेखि नै हामी त्यहाँ घुमिरहेको अवस्था थियो। र ठ्याक्कैसँगले केही पत्रकार साथीहरूले मलाई प्रश्न पनि गरेका थिए त्यो विषयमा, गणतन्त्र पक्ष अथवा चाहिँ अन्य भनेर चाहिँ उहाँहरूले प्रश्न पनि गरेका थिए र मिडियामा पनि उहाँहरूले हाल्नुभएछ। खुसी लाग्यो, किन भन्दाखेरि अहिलेको जगतमा विशेष आम सञ्चार भनेको यति शक्तिशाली छ, दुनियाँमा सञ्चार बिना त अहिले कल्पना पनि एउटा जीवन गर्न सकिन्न, मलाई त्यस्तो लाग्छ। अनि ठ्याक्कै त्यस्तै भयो आजको दिनमा। अझ साथीभाइहरूसँग पनि राम्रो सम्बन्ध, हाम्रो धेरै साथीहरूसँग सम्बन्ध राम्रै छ। एकअर्कामा आत्मसम्मान होइन, साथ सहयोग सल्लाह भनेको चलि नै रहेको हुन्छ। अनि ठ्याक्कैसँगले आज पनि त्यस्तै केही कामहरू सकेर चाहिँ निस्केका थियौँ, केही साथीहरूसँग भेटघाट भयो। अनि साथीहरूसँग भेटघाट हुँदाखेरि त्यस्तै कुराहरू चलिरहेको थियो। अनि ठ्याक्कैसँगले त्यो हिजो हामीले गरेको चाहिँ एउटा मिडियामा थोरै बोलेको थियौँ हामीले क्लिप, त्यो क्लिप हाम्रो साथीले हालेको रहेछ। तर मैले त्यति बेला चाहिँ के लागेको थियो भन्दाखेरि त्यो क्लिप चाहिँ खास मेरो लागि सुइटेबल थियो कि थिएन, मलाई चाहिँ अलिक ऊ भइरहेको थियो। फेरि हिजो मलाई नाइट टाइम इभिनिङ टाइममा कल गरेर पनि उहाँले अलिकति मलाई उ गरिरहेको थियो क्या, मिडियाकै मान्छे उहाँ पनि। अनि त्यसपछि मलाई कस्तो कस्तो लागिरहेको थियो, फिल लागेको थियो। जस्तो दिउँसो उहाँले रिलिज गरेछ मिडियामा, तर एकजना साथीले मलाई इन्फर्म गर्नुभयो, तर एकदम खुसी लाग्यो, राम्रै बोलेको रहेछ। किन भन्दाखेरि अहिले मिडिया बिनाको जीवन भनेको अलिकति अधुरो छ हरेक कुरामा। किन भन्दाखेरि आम सञ्चार जगत भनेको हामी सबैलाई आवश्यकको कुरा पनि हो, तर त्यसलाई सदुपयोग गर्ने चाहिँ कसरी भन्ने कुरा मात्रै रह्यो। सदुपयोग हामीले कसरी गरिन्छ त? हामीले यदि साँच्ची सही सूचना दिइन्छ भनेदेखि साँच्चीकै एकदमै महत्त्वपूर्ण छ। किन भन्दाखेरि एउटा सूचनाले करोडौँ मान्छे बच्न सक्छ संसारमा, यो कुरा चाहिँ हामीले बिर्सिनुहुन्न। र गरिब दुखी निमुखा जहाँ अन्याय छ, अत्याचार भइरहेछ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले खुलस्त तरिकाले आएर बोल्ने हो वास्तवमा। त्योभन्दा अरू त हुन नसक्ला। किन भन्दा न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिकालाई हेर्ने भनेको आम सञ्चार जगतले नै हो। त्यो कुरा हामीले उ गरिरहेको छौँ, निगरानी गरि नै रहेको छौँ। त्यसो भएको कारणले गर्दाखेरि साथीले हिजो जस मलाई बाइट लिएको पनि राम्रै लाग्यो, आज हेरेँ मैले, खुसी लाग्यो। Thank you very much. म अहिले यहाँ चाहिँ घुम्दै घुम्दै मास्तिर गोकर्णेश्वर वडा नम्बर 3 मा आएको छु। त्यहाँ पनि एउटा सानो एउटा समस्या थियो है, समाचार सम्प्रेषण गर्नकै लागि आएको थिएँ। ठ्याक्कै बाटोमा हिँड्दा हिँड्दा एउटा अस्वस्थ व्यक्तिसँग भेट भयो र मैले सोधेँ उहाँको नाम र उहाँलाई चाहिँ विभिन्न देशमा कमाएर एउटा व्यवसाय गरिरहेको मान्छे एकजना व्यक्तिले ठगेको रहेछ उहाँलाई। त्यो भिडियो म रिलिज गर्छु, गर्ने नै छु त्यो भिडियो पनि। अनि उहाँको घरसम्म पनि गएर हेऱ्यौँ, अवस्थाबारे पनि हेऱ्यौँ र केही प्रमाणहरू पनि हामीले हेऱ्यौँ। दुईजना थियौँ हामी होइन, खुसी लागेको छ त्यो कुराहरू हामीले रिलिज गर्ने छौँ। किन भन्दा सधैँ हामी राष्ट्र र जनताकै पक्षमा हुनेछौँ। किन भन्दा मेरो अठोट भनेको कुनै पार्टी जाति धर्ममा भन्दा पनि अन्तिम मेरो निर्णय भनेको राष्ट्र र जनताकै हितमा हुनेछ। किन भन्दाखेरि विभिन्न साथीहरूले विभाजन गरे पनि जाति पार्टी धर्म विभिन्न पोइन्टमा विभाजन गरे पनि मेरो एउटै धार रहनेछ, राष्ट्रिय जनता। त्यस बिचमा म काहीँ पनि टाढा हुन सक्दिनँ। किन भन्दाखेरि विशुद्ध जसले पनि देशमा विकास गर्छ उहाँको पक्षमा सदैव हुन्छु, जसले पनि जनताको पक्षमा काम गरिरहन्छ उहाँको पक्ष जुनसुकै जाति पार्टी।
यस च्यानललाई सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।